ल गाइस है, हामी भनेको अहिले टक्कसँगले सेन्दाईको उमीमा आइसकेका छौँ। फाइनली देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यूमा। सो अगाडि भनेको हाम्रो एटिएम भ्लगरले चाहिँ मेरो भिडियो खिच्नुहुँदैछ हो। भरे हाम्रो टक्कसँगले भिडियो आउनेछ।
एटिएम भ्लगलाई नि सब्सक्राइब गर्नु होला हैन।
टक्क दुईपट्टिबाट हामी बोल्दै बोल्दै भिडियो बनाउँदैछौँ। सो आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ? सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्न नबिर्सनु होला। सो है त, आजको माहौल के कस्तो देखिन्छ तपाईँहरूलाई, कारदेखिको लिएर आजको भ्लग आउनेछ है त। उमीको बाहिरसम्मको भ्लगहरू चाहिँ बब्बाल बब्बाल बन्दैछ। सो तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा हुनुहुन्छ भने नयाँ हुनुहुन्छ channel like, comment and share and subscribe गर्न नबिर्सनु होला हो त गाइस।
ल है त, सर्लक्क यस्तो देखिन्छ हामी। ल
ल गाइस है, like, comment and share and subscribe. ल अहिले भनेको चाहिँ हामी यता फोनी हेर्नको लागि भनेर आउँदैछौँ।
ओके।
अगाडि भनेको हाम्रो केटाहरू सबैजना छ है। पछाडि पछाडि म चाहिँ ए हल्ला नगर, मास टोक्ने खालि गाली बोल्छ भिडियोमा, दामी देखिया छ मलाई। म त हालिदिने हो जाँठो, जे जे बोल्छौ त्यही त्यही, फेरि मेरो कटसट हुँदैन, जस्तो भिडियोमा बोलेको छु त्यस्तै सर्लकै पोस्ट हो, खासै एडिट सिडिट हुँदैन, भ्याउँदिनँ म एडिट सिडिट गर्न भ्याउँदिनँ म। त्यही भएर अलिकति म नै अलिकति तेरो कुचीका चेत्तो वारी कुची सिनायो नि स्याबेत्ते हो माया। देखो त, अब यही त हो मेरो कन्टेन्ट भनेको आजको यही हो। फर्स्ट कन्टेन्टमा भनेको हाम्रो मोहनजी हुनुहुन्छ यता भनेको उमीको साथसाथमा हाम्रो मोहनजीलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। खादानको एकदमै चुतिया नभनौँ, पपुलर नै भनिदिउँ न, अलिकति नाक ठड्याइदिउँ नाठाको। लगायत हामी चाहिँ यो डाँडामा आइसकेको छौँ। केटाहरू त्यहाँ थुप्रोजना छ कि के हो। Let's see the view guys है। आजको भ्यूहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै केटाहरूसँग रमाइलो गर्दै गर्दै है त हामी भनेको चाहिँ यहाँ डाँडामा आइसकेको छौँ। सो खोजेका खोजे भन्दा भन्दै यहाँ केटाहरू खोज्या खोजै रहेछ। ल ओ my, यसले बोलाएको है खास यो भ्यू हेर्न चाहिँ। ल गाइस देख्न सक्नुहुन्छ क्या दामी छ नि त हो। भ्यू चाहिँ देखाइदिउँ, एकदमै
100% भाइरल।
राम्रो राम्रो भ्यूहरू देखिएको छ है त गाइस है। सरर घुमाएर देखाइदिउँ, यो एकदमै घुम्नको लागि बब्बाल ठाउँ रहेछ। ल यो हावा डाँडामा चाहिँ है एकदमै बब्बाल बब्बाल भ्युजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भ्यूहरू तपाईँहरूलाई मैले देखाउँदै आइरहेको छु, मेहनत गरिरहेको छु। सो है मेहनतको फल चाहिँ कहिलेसम्म कहिले मिल्छ I don't know, थाहा छैन। त्यही पनि है भिडियो फोटोहरू अपलोड गर्न चाहिँ छोडिन्न, त्यही हो मेन भनेको। यहाँ तल ल मेन भनेको अब भ्यूहरू देख्ने ठाउँ त यही त रहेछ, हेर त। लगाएको छु म आउन त आएको थिएँ, यहीँ चाहिँ आइपुगेको होइन, पोहोर पनि आएको।
हाम्रो क्लासको कालीलाई लिएर आउनु अब।
ल त्यो काली मेरै त, अब तिमीहरूले सकेनौ, इन्टरनेसनल पट्याउन सक्नु पऱ्यो नि तिमीहरूले टाढा। लगाएको है ब्याकग्राउन्ड भ्यूमा देखिरहेको छु म। यो माटोक्ने यसलाई के गर्नु, यही समुद्रतिर हालेर छोडेर जानु पाए पनि हुने माटोक्ने यसलाई त।
यस्तो फेमस युट्युबरलाई यार होइन।
लगाइ चाहिँ यस्तो छ मालहरू, हो माइलाड हो।
चारो फाल्यो माछालाई।
जहाजहरू हेर, जहाजहरू, पानी जहाज भन्छ यसलाई, जहाज भन्छ। फुनेमा आइसकेको छौँ हामी। सो देख्न सक्नुहुन्छ तलको माहौलमा हो, तल तल मान्छेहरू फिसिङ पनि गर्दैछ हो। ल आजको भ्लगमा तपाईँहरू सबैजनालाई त रमाइलो मान्नुहोस् आजको भ्लग है। सेन्दाईमा रहेको यो चाहिँ उमी है, सेन्दाईको उमीमा हामी आइसकेका छौँ। यहाँ चाहिँ हावाहरू पनि बब्बाले चलिरहेको छ, तर म बोलेको सुनिया होला किनकि मैले माइक युज गरिरहेको छु। यो भ्यूमा हाम्रो केटाहरू सबै यहाँ फोटासोटा खिच्ने मालहरू चाहिँ बब्बाल तरिकाले छ लगाइ चाहिँ। ल ल ल ल ल ल ल सर र फोटोसोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ यहाँ भनेको चाहिँ बब्बाले बस्ने ठाउँ, भ्यूहरू हेर्नको लागि चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ। हामी किनकि त्यहाँभित्रबाट गाडी साडी हेरेर पनि आयौँ, भ्यू स्यु पनि हेर्दैछौँ। अब यस्तै छ है त गाइस है। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु आजको भिडियोबाट। सब केटाहरू चाहिँ चिनेको केटाहरू हो, देख्न सक्नुहुन्छ। फोटाहरू केटाहरू पोजमा फोटासोटा खिचिरहेको छ। म चाहिँ भनेको भ्लगर मान्छे हो, त्यही भएर भिडियो सिडियो बनाउनु पर्ने हुन्छ। मैले चाहिँ माहौलहरू अब बब्बाल देखिएको छ। यो भित्री माहौलबाट चाहिँ पछाडिको अगाडिको मैले सबै देखिने जति सबै देखाइसकेँ भन्दा पनि यतापट्टि पनि ग्राउन्ड साउन्ड त रहेछ त, यतापट्टि पो देखाउन बाँकी रहेछ त। ल यहाँबाट हेर्ने दृश्यहरू चाहिँ एकदमै बबाल बबाल रहेछ। ल यहाँ के खेल्दैछ हौ, क्रिकेट हो कि बेस क्रिकेट खेल्दै रहेछ त्यहाँ चाहिँ है। क्रिकेट सिर्केट खेल्ने यहाँ त्यहाँ गर्ने सबै गर्ने ठाउँ चाहिँ यहाँ रहेछ नि त। माल भनेको यहाँ रहेछ नि त। ओहो हो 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 ल गाइस है त, यो माहौलमा तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्छ, सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई like comment share and subscribe गर्दै है त माया गरिदिनु होला सबैजनाले आजको भ्लगलाई चाहिँ, यही भन्न चाहन्छु है त गाइस। ल यो माहौलमा मलाई पनि देखाउँ। सो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, यही भन्न चाहन्छु। तपाईँहरूले त्यही गर्नुहुन्छ कि भनेर यो सब मैले गरिरहेको छु, देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड भ्यू है, एकदम हेर्न बस्नको लागि एकदम मनोरञ्जन लिनको ठाउँ लागि चाहिँ एकदम बबाल रहेछ है त। तलभन्दा पनि किनकि हामीलाई यहाँ डाँडामै ठिक लाग्यो, डाँडाबाट देखिने भ्यूहरू हेर्नको लागि चाहिँ है डाँडामै ठिक हुन्छ। तल पनि मान्छेहरूको माहौलहरू एकदमै बबाल बबाल देख्न सक्नुहुन्छ है। म जुम तानेर देखाइदिउँ। मान्छेहरू त्यहाँ फिसिङहरू गर्दैछ है, माछा साछा मारेर एकदम बसिरहेछ समुद्रको भ्यू हेर्दै हेर्दै। तर यहाँ त ड्याम जस्तो बाँधेको छ उता उता पर परसम्म चाहिँ है। अब यहाँबाट फुने चढेर यसो डुलाउने घुम्ने ठाउँहरू चाहिँ एकदम बबाल रहेछ। ल सो यति भन्दै आजको भिडियो म तपाईँहरू मार्फत जस राख्न चाहन्छु। सो नयाँ हुन्छ भने like comment share and subscribe गर्न नबिर्सिनु होला है त गाइस। ल ल गाइस, हामी चाहिँ अब माथि डाँडाबाट यहाँ गहिरामा झरिसक्यौँ। गहिराबाट देखिने माहौलहरू भ्यूहरू तपाईँहरूलाई देखाउँदै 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 हामी टक्क जाँदैछौँ। अब समुद्रको भ्यू सँगसँगै एक दुईवटा फोटासोटा खिच्ने कार्यक्रम पनि हुन्छ हाम्रो यहाँबाट सरर है माथिबाट तल झरियो है। अब भनेको चाहिँ हामी किनकि हामी समुद्रमा आइसकेका छौँ, माथि डाँडामा भन्दा अलिक तल गहिरामा अलिकति हावा कम लागे जस्तो फिलहरू चाहिँ भइरहेछ। लेट्स चाहिँ हेर्दैौँ, हाम्रो जस्टिन ब्रो भनेको अगाडि बसिरहेको छ। यहाँ माछा साछा मार्ने सार्ने कार्यक्रमहरू पनि चलिरहेको छ। हेर्दैौँ यहाँको भ्यूहरू चाहिँ हेर्दैौँ है, टक्क लाएर यहाँ चाहिँ माछाहरू मार्ने बस्ने है। उता बुढोले त माछा खतरा माऱ्यो यार, यहीँ मार्दै खाँदै गर्छ कि यहीँ त हो।
हो त नि, थाहा थिएन। यही मार्ने यही पतार्ने।
ल यहाँ दामी देखिएको छ तिमी,
मलाई पो देखाएर हो। ए गाइज,
अनि यस्तो देखिएको छ गाइस है ब्याकग्राउन्ड भ्यूहरू।
हामी नि यस्तो खारे खारे ल्याएर
यिनीहरू त तर यहाँ बसेर छ सबै माछाहरू मार्नलाई है, टक्क लाएर कति गहिरो गहिरो होला है।
बाहिर यसरी झिकेर
फालेर हेर नि मार्छ।
बुढोहरू यहाँ माछा मार्दै टक्क बसिरहेछ हो माल तरिकाले।
माछा मार्न हामीले पाउँछ नि त, पैसा दिँदैन।
ल गाइस है यस्तो छ यहाँको माहौलहरू चाहिँ। यहाँ जाडो लाग्यो, जाडोले फोन पनि अठाउन नसक्ने कन्डिसनमा पुगिसकेँ म। लास्ट जाडो भइरहेको छ त आज चाहिँ यहाँ, किनकि समुद्रतिर आइछ जस्तो लागेको थिएन, आइयो हेरियो पुरा माछाहरू मारिरहेको छ। माछा चाहिँ कत्रो कत्रो मार्छ भनेको यिनीहरूले, माछा चाहिँ होस् ठुल्ठुलै मार्छ कि के हो। लाइसेन्स चाहिन्छ होला माछा मार्न पनि, पक्रिन पनि टक्क लाएर वरिपरि हो, पल्ला छेउदेखिको ओल्ला छेउसम्म मान्छे मान्छे छ नि, सक्छ त। लेट चाहिँ हामी चाहिँ माथि डाँडाबाट झऱ्यो है, यहाँ तल गहिरामा, गहिराको भ्यूहरू यस्तो देखिरहेको छ। मान्छेहरू पनि बब्बाल रहेछ है, केटाहरू पनि छ। यहाँ बस्ने होइन नि त, यो त तर्ने ठाउँ हो।
यस्तो यस्तो अति पारमा बस्छ।
मलाई यस्तो घाट के भन्छ, वाक आउने गरी त्यो यहाँको खारे राइस खान मन छ कि।
ल
ल यहाँ फोटो खिच भनेको